Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि NEB class 11 computer science और कम्प्युटर कमर्समा सोधिने च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु है। अब यसमा चाहिँ हामीले च्याप्टर वाइज भन्नु अथवा युनिट वाइज भन्नु एउटै कुरा भयो है। ल अब जाउँ हामीहरू युनिट 1 देखि कस्तो कस्तो क्वेसन सोध्छ त है। युनिट 1 मा चाहिँ फर्स्ट च्याप्टर रहेको छ अथवा फर्स्ट युनिट रहेको छ कम्प्युटर सिस्टम हैन। कम्प्युटर सिस्टमदेखि इम्पोर्टेन्ट क्वेसन के के रहेका छन् भने फर्स्टमा जस्तै what are the applications of computer हैन, कम्प्युटरको एप्लिकेसनहरू। त्यसै गरी हाम्रो चाहिँ explain the generation of computer हैन, डिफ्रेन्ट जेनेरेसन अफ कम्प्युटर हुन्छन्, जस्तै पाँचवटा जेनेरेसन अफ कम्प्युटर छन् हैन, first generation, second generation, third generation, fourth generation, fifth generation हैन। यो जेनेरेसनहरूलाई चाहिँ एक्सप्लेन गर भनेर आउँछ हैन। त्यसमा चाहिँ हामीले पाँचवटै जेनेरेसनको बारेमा लेख्नुपर्छ हैन। त्यसै गरी 3 मा रहेको छ explain different types of secondary memory है, सेकेन्डरी मेमोरीको डिफ्रेन्ट टाइपलाई चाहिँ एक्सप्लेन गर भनेर आउँछ हैन। त्यसै गरी हाम्रो चाहिँ 4 मा रहेको छ difference between primary and secondary memory हैन, प्राइमरी र सेकेन्डरी मेमोरीको बारेमा डिफ्रेन्स लेख भनेर पनि आउँछ, जस्तै ऱ्याम र रम बिच चाहिँ डिफ्रेन्स के हो भनेर त्यो पनि सोध्न सक्छ हैन। त्यसै गरी 5 मा छ define operating system and describe its functions हैन। अब यो क्वेसन चाहिँ खासमा चाहिँ युनिट 3 को रहेको छ हैन, यसमा पनि लेखिएको छ हैन। डिफाइन अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टमलाई डिफाइन गर र त्यसका फङ्सनहरू लेख भनेर आउँछ है। त्यसै गरी चाहिँ what is mobile computing and its applications, mobile computing भनेको के हो, यसका एप्लिकेसनहरू के के हुन् हैन, यो चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। त्यसै गरी हाम्रो 7 मा रहेको छ what are the advantages and disadvantages of mobile computing, mobile कम्प्युटिङको advantage के के हुन्, डिसएडभान्टेज के के हुन् भनेर पनि लेख भनेर आउँछ है। अब त्यसै गरी चाहिँ हाम्रो 8 मा explain computer system with block diagram, यो चाहिँ लङ क्वेसनमा चाहिँ 8 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो चाहिँ हाम्रो चाहिँ एउटा कम्प्युटर सिस्टमलाई चाहिँ के हो र ब्लक डायग्राम बनाएर हैन, त्यसको चाहिँ डिफ्रेन्ट पार्टलाई चाहिँ हामीले के गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ है। जस्तै हाम्रो चाहिँ त्यसमा के हुनसक्छ इनपुट युनिट, त्यसै गरी आउटपुट युनिट, स्टोरेज युनिट हैन, प्रोसेसिङ युनिट हैन, यो चारवटालाई चाहिँ एउटा ब्लक डायग्राममा देखाएर त्यसलाई चाहिँ हामीले प्रत्येक युनिटलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ है। त्यसपछि छ 9 मा हाम्रो what is bus system with its types हैन। यसमा चाहिँ हामीले बस सिस्टम भनेको के हो त्यसलाई एक्सप्लेन गर्ने, त्यो भनेको के हो लेख्ने। त्यसपछि यसका डिफ्रेन्ट टाइप्सहरू जस्तै एड्रेस बस हैन, कन्ट्रोल बस हैन, त्यसै गरी डाटा बस भनेर हुन्छन्, योलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ यसमा। त्यसपछि हाम्रो 10 मा रहेको छ write the differences between impact and non impact printers हैन, इम्प्याक्ट र नन इम्प्याक्ट प्रिन्टरको डिफ्रेन्स लेख भनेर पनि इक्जाममा सोध्न सक्छ है। ल युनिट 1 देखि चाहिँ इम्पोर्टेन्ट क्वेसन यति नै रहेका छन् हैन, योलाई चाहिँ राम्रोसँग लेखेर पढ्नु होला, त्यसपछि चाहिँ तपाईँहरूको तयारी एकदमै राम्रो हुनेछ है। अब यसमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भनेको जस्तै हाम्रो चाहिँ एउटा यो चाहिँ हाम्रो ब्लक डायग्राम बनाउने हैन कम्प्युटर सिस्टमको। त्यसपछि हाम्रो चाहिँ एउटा मेन इम्पोर्टेन्ट क्वेसन भनेको यसमा चाहिँ मोबाइल कम्प्युटिङको बारेमा लेख्ने हैन, यो चाहिँ दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन् है। त्यसै गरी हाम्रो चाहिँ जेनेरेसन अफ कम्प्युटर पनि सोध्न सक्छ है। ल अब त्यसपछि छ हाम्रो युनिट 2 मा के के क्वेसन छन् हेरौँ है। अब युनिट 2 जस्तै हाम्रो के रहेको छ भने number system and conversion Boolean logic हैन, हाम्रो नम्बर सिस्टम र कन्भर्जन र त्यसपछि हाम्रो चाहिँ बुलियन लजिकको बारेमा चाहिँ यसमा पढ्नुपर्छ है। अब यसमा चाहिँ फर्स्ट क्वेसन के छ भने जस्तै conversion of decimal, binary, octal, hexadecimal number system हैन। अब यसमा जस्तै चारवटा नम्बर सिस्टमहरू हुन्छन्, डेसिमल, बाइनरी, अक्टल, हेक्साडेसिमल हैन। योलाई चाहिँ एकअर्कामा चाहिँ के गर कन्भर्जन गर भनेर क्वेसनहरू इक्जाममा सोध्न सक्छ। त्यही भएर कन्भर्जन अफ यो चाहिँ डिफ्रेन्ट नम्बर सिस्टम चाहिँ पढ्ने है राम्रोसँग। अब त्यसपछि चाहिँ सेकेन्डमा रहेको छ 2 मा binary subtraction by using ones complement and two's complement, most important question है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। यसमा चाहिँ हामीलाई चाहिँ बाइनरी नम्बरहरू दिएका हुन्छन् दुईवटा, त्यसलाई चाहिँ हामीले वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्टलाई युज गरेर सब्ट्र्याक्सन गर भनेर इक्जाममा आउँछ हैन। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ है, न्युमेरिकल हो, ध्यान दिएर यसलाई चाहिँ पढ्नु होला है। अब त्यसपछि छ हाम्रो 3 मा what is logic gate, logic gate भनेको के हो। त्यसै गरी explain and, or, not, XOR, XNOR, NOR gate हैन with truth table, block diagram, Boolean expression and Venn diagram है। यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसमा चाहिँ एन्ड ओ not हैन, बेसिक गेट भनेको हाम्रो के हो त एन्ड ओ not get हुन् हैन। यो तिनवटा गेटको बारेमा चाहिँ हाम्रो चाहिँ ट्रुथ टेबल लेख, ब्लक डायग्राम बनाऊ, त्यसपछि तिनीहरूको बुलियन एक्सप्रेसन लेख र तिनीहरूको भेन डायग्राम बनाऊ भनेर यो चाहिँ एउटा लङ क्वेसनमा चाहिँ सोध्ने गरेको छ है। त्यही भएर यसलाई चाहिँ एकदमै राम्रोसँग पढ्नु होला है। अनि यो चाहिँ अलि लोजिकल पनि रहेको छ हैन, त्यही भएर ध्यान दिएर यो क्वेसनलाई चाहिँ हेर्नु होला है। त्यसपछि हाम्रो 4 मा एक्सप्लेन युनिभर्सल गेट, त्यसै गरी न्यान्ड एन्ड नोर गेट भनेको छ है। हाम्रो युनिभर्सल गेट दुईवटा रहेका छन् जुन चाहिँ न्यान्ड र नोर गेट हुन् हैन।
यसलाई चाहिँ एक्सप्लेन गर भनेर इक्जाममा आउँछ है। त्यसपछि 5मा छ एक्सप्लेन डी मोर्गन्स थ्योरम। एउटा चाहिँ हाम्रो के छ डी मोर्गन्स थ्योरम छ, जसमा चाहिँ दुईवटा स्टेटमेन्टहरू छन्, त्यो दुईवटा स्टेटमेन्टहरूलाई चाहिँ प्रुभ गर भनेर चाहिँ इक्जाममा आउँछ है। त्यही भएर यो पाँचवटा क्वेसन चाहिँ यो युनिट 2 देखि एकदमै इम्पोर्टेन्ट रहेका छन्, त्यही भएर यसलाई चाहिँ राम्रोसँग पढ्नु होला है। अब चाहिँ हामीहरू युनिट 3, अब युनिट 3 को नेम के रहेको छ भने हाम्रो computer software and operating system है। कम्प्युटर सफ्टवेयर र अपरेटिङ सिस्टम भनेर हामीहरूलाई युनिटको नेम दिएको छ, जसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसन के रहेको छ भने फर्स्टमा explain software and its types भनेको छ हैन। सफ्टवेयरलाई एक्सप्लेन गर हैन, सफ्टवेयर भनेको के हो लेख, त्यसपछि चाहिँ त्यसका डिफ्रेन्ट टाइपलाई चाहिँ एक्सप्लेन गर भनेको छ हैन। त्यसै गरी 2मा के भनेको छ भने what is operating system and write down its functions. यो चाहिँ हाम्रो फर्स्ट युनिटमा यो क्वेसन मैले लेखेको थिएँ हैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। अपरेटिङ सिस्टम भनेको के हो लेख्ने, त्यसपछि अपरेटिङ सिस्टमका फङ्सनहरू के के हुन् त, अपरेटिङ सिस्टमले के के गर्छ त्यो कुराहरू लेख्ने हो यसमा। त्यसपछि हाम्रो 3मा छ differences between CUI and GUI, command user interface र ग्राफिकल युजर इन्टरफेस, यसको चाहिँ डिफ्रेन्स लेख भनेर आउँछ इक्जाममा। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है। ल यो युनिट 3मा चाहिँ यतिकै हाम्रो चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेका छन्। ल अब चाहिँ हामीहरू युनिट 4मा, युनिटको नेम के छ भने एप्लिकेसन प्याकेज हैन, एप्लिकेसन प्याकेज रहेको छ, जसमा चाहिँ इम्पोर्टेन्ट क्वेसन के छ भने हाम्रो चाहिँ 1मा what is word processor, write down its features. Word processor भनेको के हो, यसका फिचर्सहरू लेख भनेर आउँछ है। जस्तै हामीहरू एमएस वर्ड चलाउँछौँ नि ल्यापटपमा, त्यो भनेको सोधेको है। वर्ड प्रोसेसर भनेको के हो, यसका फिचर्सहरू के के हुन्, विशेषता के के छ त्यो लेख्ने यसमा है। त्यसपछि 2मा छ यसमा explain presentation software and write its features हैन। यसमा चाहिँ हाम्रो प्रेजेन्टेसन सफ्टवेयरलाई चाहिँ एक्सप्लेन गर र यसका विशेषता लेख भनेको छ है। जस्तै हाम्रो चाहिँ एमएस पावर पोइन्ट छ नि, त्यो चाहिँ हाम्रो के हो प्रेजेन्टेसन सफ्टवेयर है, त्यसलाई चाहिँ हामीले के गर्ने एक्सप्लेन गर्ने भनेको हो र त्यसका विशेषता लेख भनेको छ है। ल अब 3मा छ what is spreadsheet package. Spreadsheet package भनेको के हो, राइट it's features, यसका विशेषता लेख। यो भनेको चाहिँ हाम्रो एक्सेलको बारेमा सोधेको हो कि एमएस एक्सेल हुन्छ नि त्यसको बारेमा चाहिँ लेख भनेको है। त्यसपछि हाम्रो लास्टमा छ 4मा explain DBMS with example, write its advantage and disadvantages है। के भनेको छ भने डिबिएमएस डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ एक्सप्लेन गरेर विथ इक्जाम्पल र यसका चाहिँ फाइदा र बेफाइदा के के हुन् लेख भनेको छ है। ल युनिट 4मा चाहिँ यतिकै रहेका छन् हाम्रो इम्पोर्टेन्ट क्वेसन। त्यसपछि जाउँ हामीहरू युनिट 5मा है। युनिट 5मा के छ भने प्रोग्रामिङ कन्सेप्ट्स एन्ड लजिक्स है। हाम्रो चाहिँ के छ यो युनिटको name programming concepts and logics है। यसमा चाहिँ हामीहरू के गर्छौँ भने प्रोग्रामिङको बारेमा पढ्छौँ है। ल यसमा फर्स्टमा के छ भने explain different types of programming language. के हुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज डिफ्रेन्ट टाइपको हुन्छन् होइन, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजका डिफ्रेन्ट टाइपलाई चाहिँ हामीहरूलाई एक्सप्लेन गरौँ भनेको छ है। अब त्यसपछि हाम्रो चाहिँ 2मा छ जस्तै what is programming language, programming language भनेको के हो, त्यसपछि explain compiler, interpreter and assembler है। प्रोग्रामिङ ल्याङ्ग्वेज के हो र यसमा चाहिँ हामीहरूको कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलरलाई चाहिँ एक्सप्लेन गर भनेको छ है। त्यसपछि जाउँ हामीहरू 3मा differences between compiler and interpreter, एकदमै इम्पोर्टेन्ट क्वेसन हो होइन। कम्पाइलर र इन्टरप्रेटर बिच चाहिँ अन्तर के छ होइन, भिन्नता के छ होइन, त्यो कुराहरू लेखो भनेर आउँछ एक्जाममा, त्यो कुरा राम्रोसँग पढ्ने है। त्यसपछि हाम्रो 4मा differences between while loop and do while loop, यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो होइन। वाइल लुप र do while loop बिच चाहिँ डिफ्रेन्स के छ त्यो कुरा लेख भनेर इक्जाममा मोस्टली सोधेको हुन्छ है। यो क्वेसनलाई चाहिँ राम्रोसँग पढ्नु होला। त्यसपछि हाम्रो 5मा explain different types of data types used in C program, C प्रोग्राममा युज हुने डिफ्रेन्ट डाटा टाइपलाई चाहिँ एक्सप्लेन गर भनेको छ है। त्यसपछि हाम्रो 6मा छ define array and its types, array भनेको के हो र एरे कति टाइपका छन् त्यसलाई चाहिँ एक्सप्लेन गर, डिफाइन गर भनेर सोध्छ है इक्जाममा। त्यसपछि 7मा छ write programs using loop array string है। अब जस्तै हामीलाई चाहिँ इक्जाममा एउटा क्वेसन सोध्छ जसमा चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट मेथडहरू जस्तै लुप, एरेको कन्सेप्ट युज गरेर, स्ट्रिङ फङ्सनहरू युज गरेर एउटा प्रोग्राम चाहिँ लेख्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ write programs using loop array string भनेको है। अब यसमा चाहिँ तपाईँहरूलाई कुनैदेखि पनि इक्जाममा सोध्न सक्छ होइन। अब यो चाहिँ तपाईँले एकदमै राम्रोसँग ध्यान दिएर पढ्नु होला, किनकि स्टुडेन्टहरूले चाहिँ प्रोग्रामिङलाई एकदमै हार्ड भनेर स्किप गरेको हुन्छ, छोडेको हुन्छ होइन। तर तपाईँहरू चाहिँ नछोड्नु होला, किनकि यदि तपाईँहरूले चाहिँ प्रोग्रामिङलाई चाहिँ राम्रो बनाउनु भयो भने यसमा चाहिँ के हुन्छ भने फुलमा फुल मार्क्स आउँछ। र त्यसै गरी 12मा पनि यदि तपाईँहरूले चाहिँ 11मा राम्रोसँग प्रोग्रामिङ बुझ्नुभएको छ भने 12मा पनि प्रोग्रामिङ बुझ्न एकदमै सजिलो हुन्छ है। अब यदि तपाईँहरूलाई चाहिँ प्रोग्रामिङका भिडियोहरू चाहियो भने तपाईँहरू चाहिँ के गर्नु होला, तल कमेन्ट गर्नु होला होइन, क्वेसन लेख्नु होला। त्यसमा चाहिँ म त्यो क्वेसनको चाहिँ होइन तपाईँहरूलाई चाहिँ प्रोग्रामहरू लेखेर चाहिँ भिडियो बनाउने छु है। ल अब जाउँ हामीहरू युनिट 6मा।
युनिट 6मा रहेको छ वेब टेक्नोलोजी 1 है, अथवा फर्स्ट भनेर दिएको छ। ल यसमा 1मा छ define different types of CSS हैन। CSS को डिफ्रेन्ट टाइपहरू हुन्छन् हैन, त्यो CSS का डिफ्रेन्ट टाइपलाई चाहिँ डिफाइन गर भनेर एक्जाममा सोध्छ। यो एकदमै चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेको छ है वेब टेक्नोलोजीदेखि, त्यही भएर यसलाई चाहिँ राम्रोसँग पढ्नु होला। सेकेन्डमा छ functions of different HTML tags like BR, H1, P, etc हैन। अब के हुन्छन् भने डिफ्रेन्ट HTML ट्यागहरू हुन्छन् हैन, त्यो डिफ्रेन्ट HTML ट्यागहरूको डिफ्रेन्ट के हुन्छ, फङ्सन हुन्छ, काम हुन्छ हैन, त्यसको बारेमा चाहिँ के सोध्छ इक्जाममा सोध्छ। त्यही भएर यो हाम्रो चाहिँ HTML ट्यागको बारेमा चाहिँ राम्रोसँग पढ्नु होला है। त्यसपछि चाहिँ 3मा create a form using HTML, एउटा के गर्ने HTML लाई युज गरेर फर्म क्रिएट गर्ने भनेर इक्जाममा सोध्न सक्छ है। त्यसपछि 4मा define website, web page and web browser हैन, यो टर्महरूलाई चाहिँ डिफाइन गर भनेर आउँछ। वेबसाइट जस्तै वेब पेज भनेको के हो, वेब ब्राउजर भनेको के हो, विथ इक्जाम्पल चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। त्यसपछि हाम्रो 5मा what is internet, write its uses. Internet भनेको के हो र यसका युजेसहरू के के हुन् भनेर इक्जाममा सोध्न सक्छ है। ल अब जाउँ हामीहरू युनिट 7मा। युनिट 7 को नेम के रहेको छ भने मल्टिमिडिया हैन। योदेखि चाहिँ हामीलाई के सोध्छ, एउटा इम्पोर्टेन्ट क्वेसन सोध्छ 5 मार्क्सको, जसमा चाहिँ 1मा छ explain multimedia and its components. Multimedia भनेको के हो र यसका कम्पोनेन्टहरूलाई चाहिँ एक्सप्लेन गर भनेर इक्जाममा आउँछ हैन। त्यसै गरी 2मा छ what are the applications of multimedia, मल्टिमिडियाको application के के हो भनेर चाहिँ इक्जाममा सोध्ने गरेको छ। यो दुईवटा क्वेसन मात्र छन् यो च्याप्टरदेखि, यो युनिटदेखि, त्यही भएर चाहिँ यो दुईवटा क्वेसन चाहिँ एकदमै राम्रोसँग पढेर जानु होला, यसलाई चाहिँ नछोड्नु होला है, एकदमै इम्पोर्टेन्ट फिक्स्ड क्वेसन हो है। ल त्यसपछि हाम्रो लास्ट युनिट रहेको छ युनिट 8, जसको नाम चाहिँ information security and cyber law रहेको छ है। ल यसमा चाहिँ फर्स्ट क्वेसन के रहेको छ भने what is digital society and what are the challenges of digital society. अब यसमा के भन्छ भने डिजिटल सोसाइटी भनेको के हो, डिजिटल सोसाइटी बनाउन कस्ता च्यालेन्जेसहरू आउँछन् भनेर लेख भनेर सोधेको है। र त्यसपछि सेकेन्डमा छ what is computer ethics, what are the commandments of computer ethics हैन। यसमा चाहिँ हामीलाई कम्प्युटर इथिक्स भनेको के हो र त्यसका चाहिँ कम्प्युटर इथिक्समा चाहिँ हामीले कुन कुन रुल चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ हामीले लेख्नुपर्छ है। त्यसपछि चाहिँ थर्डमा रहेको छ difference between information security and cyber security हैन। यसमा चाहिँ हाम्रो के हुन्छ भने इन्फर्मेसन सेक्युरिटी र साइबर सेक्युरिटी बिच चाहिँ डिफ्रेन्स के छ त्यो लेख्नुपर्छ है। त्यसपछि हाम्रो फोरमा what is cyber crime, write its examples. Cyber crime भनेको के हो र साइबर क्राइमका इक्जाम्पल लेख भनेर आउँछ है। जस्तै अब हाम्रो चाहिँ ह्याकिङ हैन, त्यसै गरी चाहिँ हाम्रो ह्यारेसमेन्ट हैन, यस्ता कुराहरू चाहिँ यसमा आउँछन्, त्यो इक्जाम्पलहरू लेख्ने है। त्यसपछि हाम्रो चाहिँ 5मा छ what is malicious software and spam and different types of malware. यसमा के भन्छ भने म्यालिसियस सफ्टवेयर भनेको के हो त्यो लेख, त्यसै गरी स्पाम भनेको के हो र डिफ्रेन्ट टाइप्स अफ म्यालवेयर हैन, म्यालवेयर सफ्टवेयरहरूको बारेमा लेख भन्छ है। अब त्यसपछि 6मा छ एक्सप्लेन डिजिटल सिग्नेचर हैन, डिजिटल सिग्नेचर भनेको के हो लेख भनेर भन्छ। त्यसपछि हाम्रो चाहिँ what is intellectual property right, intellectual property right भनेको के हो त्यसलाई चाहिँ एक्सप्लेन गर भनेर पनि इक्जाममा सोध्न सक्छ है। ल हामीले चाहिँ प्रत्येक युनिटका युनिट वाइज चाहिँ इम्पोर्टेन्ट क्वेसन हामीले हेऱ्यौँ हैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन् हैन। हाम्रो चाहिँ क्लास 11मा कम्प्युटर साइन्समा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेसन भनेका यति नै छन् हैन। यदि तपाईँहरूले चाहिँ यी क्वेसनहरूलाई चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग लेखेर नोट बनाएर त्यसपछि तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूको A+ आउने एकदमै फिक्स छ हैन। यो क्वेसन बाहेक बाहिर कुनै क्वेसन आउन सक्दैन एक्जाममा। त्यही भएर तपाईँहरू चाहिँ यी क्वेसनहरूलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ कहाँदेखि हुन्छ, तपाईँहरूको नोटदेखि हुन्छ, तपाईँको स्कुलको अथवा बुकदेखि हुन्छ अथवा च्याटजिपिटी छ हैन, च्याटजिपिटीमा पनि तपाईँहरू यो क्वेसनको एन्सरहरू राम्रो तरिकाले हेर्न सक्नुहुन्छ हैन। अहिले त के छ हामीलाई धेरै फेसिलिटीहरू छ, त्यो फेसिलिटी युज गरेर हामीले चाहिँ यो सबै क्वेसनहरूको चाहिँ के गर्ने, पहिले एन्सर लेख्ने नोटमा, त्यसपछि हामीले यसलाई चाहिँ रिभिजन गऱ्यो भने एकदमै सजिलो छ। तपाईँहरू एकदमै यसलाई चाहिँ राम्रोसँग पढ्नुभयो भने 2-4 दिनमै राम्रोसँग पढेर A+ ल्याउन सक्नुहुन्छ है। त्यही भएर अब मेहनत गर्नुहोला। यदि तपाईँहरूलाई यी सबै युनिटदेखि कुनै क्वेसन तपाईँहरूलाई गाह्रो लाग्छ भने तपाईँहरू तल कमेन्ट गर्नुहोला हैन। त्यो क्वेसनको चाहिँ म एकदमै राम्रो एन्सर चाहिँ तपाईँहरूलाई चाहिँ लेखेर एकदम राम्रोसँग भिडियो बनाएर चाहिँ एक्सप्लेन गर्नेछु हैन। त्यसै गरी तपाईँहरूलाई चाहिँ सी प्रोग्राममा चाहिँ यदि चाहिँ हेल्प चाहिएको छ भने तल कमेन्ट गर्नुहोला। कुन क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ मैले बनाएर हैन बुझाउनु पर्ने हो त्यो भन्नुहोला कमेन्टमा, म एकदमै राम्रोसँग त्यो क्वेसनलाई चाहिँ एक्सप्लेन गरेर भिडियो बनाउनेछु है। मैले पहिले पनि सी ल्याङ्ग्वेजलाई युज गरेर धेरै भिडियोहरू बनाएको छु हैन। तपाईँहरू मेरो च्यानलको भिडियो लिस्टमा चाहिँ गएर अथवा प्लेलिस्टहरूमा गएर हेर्न सक्नुहुन्छ हैन। यदि तपाईहरुलाई चाहिँ यो भिडियो एकदम हेल्पफुल लाग्यो भने यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। इक्जाम अब नजिकै आइसकेको छ हैन, त्यही भएर आफ्नो साथीहरूलाई पनि सेयर गरेर कम्प्युटर साइन्स सब्जेक्टमा A+ ल्याउन चाहिँ आफ्नो साथीहरूलाई पनि हेल्प गर्नुहोला है। सेयरिङ is caring भन्छन्, त्यही भएर सेयर गरेर आफ्नो साथीहरूको केयर गर्नुहोस् है। ल, आजको भिडियोमा यति नै छ। यदि तपाईहरुले तल कमेन्ट गर्नुभयो भने म तपाईहरुलाई छिट्टै भिडियो लिएर आउनेछु त्यो टपिकमा, जुन टपिकमा चाहिँ तपाईहरुले कमेन्ट गर्नुभयो है। Thank you for watching, thank you for supporting, see you in next video.